हरियो पासपोर्ट मात्रै थियो हामीसँग, सपना धेरै थिए होला, तर हाम्रै मन बल र सपनाले गर्दै हामी केही समृद्ध भएका छौँ, सम्पन्न बनेका छौँ। तर हाम्रो चाहना यो मात्रै छ, जसरी हामी सपना बुन्दै बुन्दै आमाले दिएको अलिकति गुन्द्रुक बोकेर यो देश ठाउँमा आएर केही गर्न सक्ने हैसियतमा बनेका छौँ, हाम्रो सपना फेरि त्यस्तै अघि मैले भने जस्तै ठाउँ ठाउँमा हातमा पासपोर्ट र सपना बोकेर देश फर्कनु छ। त्यसैले यो फर्किने कुरामा यो दिनले पनि प्रेरणा दियोस् भन्ने शुभेच्छा राख्न चाहन्छु। र हाम्रा 19 सालसम्मका यात्रा कस्ता रहे ती कुराका नकारात्मक कुरालाई बिर्सिएर सकारात्मक कुरालाई ग्रहण गर्दै अबको 20 सालमा हामीले 10 लाख पठाएको थियौँ भने यो पटक 20 लाख पठाउनेतिर मेहनत गरौँ। तपाईँहरू सबैलाई थाहा छ, अरू देशका मान्छेहरू पनि जापानदेखि अरू देशमा जान्छन्, तर सबभन्दा धेरै जापानका मान्छेले नेपालमा रेमिटेन्स पठाउँछन्। त्यसको अर्थ के होला सायद तपाईँहरू बुझ्नुहुन्छ। त्यसैले हामीले हाम्रा निम्ति मात्रै त गर्नु नै छ र देशका निम्ति पनि गर्नु छ भन्ने भावना यो वर्षबाट पलाओस् र आफ्ना निम्ति त चराहरूले पनि गर्छन्, पशुहरूले पनि गर्छन्, हामीले हामीसँगै हाम्रो समाजलाई पनि गर्नु छ। त्यसैले त यस्तै समाजहरू निर्माण गरेर हातेमालो गर्छौँ। त्यसैले यो हातेमालो अझ कसिलो बनोस्, यो हातेमालो अलिक व्यापक बनोस्, यो हातेमालो अझ न्यानो बनोस् भन्ने शुभेच्छा, शुभकामना र तपाईँहरूको बिचमा आत्मीयता सार्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। जापानमा सामाजिक संस्थाहरूको झन्डै झन्डै जननी संस्थाको रूपमा चिनिने गलकोट समाजको संस्थापनामा प्रमुख भूमिका निर्वाह गर्नुभएका सामाजिक व्यक्तित्व आदरणीय बेलुकाजी थापा दाईलाई आफ्नो सारगर्भित भनाइका निम्ति हामीसँगको सहकार्यमा पनि विश्वास, अत्यन्तै ठुलो विश्वास हाम्रो बिचमा राखेर जानुभएकोमा हार्दिकतापूर्वक फेरि एकपटक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म पत्रकार साथीहरू गोकर्ण अधिकारी, विश्वास आचार्य र राजन गौतमजीलाई पनि यो कार्यक्रममा हार्दिकतापूर्वक सम्मान सहित यहाँहरू यथास्थानमा अतिथिको रूपमा रहिदिनु हुन हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र यससँगै आफ्नो भनाइ शुभकामना मन्तव्य राखिदिनु हुनका निमित्त बागलुङ समाज जापानका अध्यक्ष, प्रवासी नेपाली एकता मञ्चका कार्यवाहक अध्यक्ष सिद्धार्थ श्रेष्ठजीलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु।
धन्यवाद मित्र रामजङ कार्कीज्यू। यस शुभकामना तथा चियापान कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि पूर्व माननीय मन्त्री आदरणीय दाजु हितबहादुर तामाङज्यू, नुवाकोट जिल्ला कमिटी सचिवालय सदस्य आदरणीय समाजसेवी आदरणीय दाजु केपी लामिछानेज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय मित्रहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म विभिन्न सङ्घ संस्थामा हुँदै गर्दाखेरि पनि आज यो नुवाकोट समाज जापानले चियापान गर्दै गर्दा मलाई पनि आफ्नो बागलुङ समाज जापानको अध्यक्ष भनेर परिचय दिन मन लाग्यो, किनकि हामी एकअर्कामा एकदमै नितान्त नजिक छौँ। नुवाकोट समाजले गरेका कैयौँ कार्यक्रममा हामीलाई अवसर दिने गरेको छ र हामीले गरेका कार्यक्रममा पनि नुवाकोट समाजलाई अवसर दिने गरेका छौँ। विगतमा भन्नुपर्दाखेरि नुवाकोट समाजको राहत बाँड्नको लागि पनि कुनै दिन मलाई पनि बोलाउनु भएको थियो भने बागलुङ समाजको राहत बाँड्नको लागि पनि मैले नुवाकोट समाजको अध्यक्षलाई नेपालमा बोलाएको अवस्था हो। र आदरणीय दाजु बेलुकाजीले भन्नुभयो।
नुवाकोट समाजद्वारा आयोजित अङ्ग्रेजी नयाँ वर्ष 2020 को शुभकामना आदानप्रदान कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि पूर्व माननीय पूर्व मन्त्री, सङ्घीय सांसद, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य आदरणीय हितबहादुर तामाङज्यू, अतिथि मञ्चमा रहनुभएका अतिथि सिद्धार्थ श्रेष्ठ, प्रवासी नेपाली मञ्च कार्यवाहक अध्यक्षज्यू, त्यसै गरी गिरुवा तामाङ, तामाङ समाज घेदुङका कोषाध्यक्षज्यू, एनआरएनका अध्यक्ष देवीलाल भण्डारीज्यू, अतिथि जनप्रगतिशील मञ्चका अध्यक्ष बेलुकाजी थापाज्यू, उपस्थित नुवाकोटे दाजुभाइ दिदीबहिनीहरूमा नेपाल कम्युनिस्ट पार्टी जिल्ला कार्य समितिको तर्फबाट तपाईहरू सबैलाई हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। अलि सन्चो पनि छैन मलाई, रातभर ज्वरो आएर औषधि खाएर आएको छु, तर औषधि सन्चो गरेर तैपनि तपाईँहरूको माझमा तपाईँहरूसँग भेटघाट गर्ने र चिनजान गर्ने मौका मिलेको छ। यो मौका नुवाकोट समाज जापानले मिलाएको छ, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धेरै कुरा हाम्रा अतिथिज्यूहरूले धेरै कुरा राखिसक्नु भएछ जापानको बारेमा र नुवाकोट बाटाहरूको बारेमा पनि धेरै कुरा राख्नुभएको छ।
नुवाकोट समाज जापानद्वारा आयोजित यस शुभकामना आदानप्रदान तथा चियापान कार्यक्रमका प्रमुख अतिथि नुवाकोट जिल्ला क्षेत्र नम्बर 1 का सङ्घीय संसद तथा पूर्व मन्त्री हितबहादुर तामाङज्यू, नुवाकोट जिल्लाका युवा नेता केपी लामिछानेज्यू, प्रवासी नेपाली मञ्चका जापानका कार्यवाहक अध्यक्ष सिद्धार्थ श्रेष्ठज्यू, एनआरएन जापानका अध्यक्ष देवीलाल भण्डारीज्यू, जनप्रगतिशील मञ्च जापानका पूर्व अध्यक्षज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथि महानुभावहरूलाई तथा यस हलमा उपस्थित पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू तथा नुवाकोटबाट जापानमा आई विभिन्न पेसामा आबद्ध भई बस्नुहुने सम्पूर्ण नुवाकोटे दाजुभाइ तथा दिदीबहिनीहरूलाई नुवाकोट समाज जापान र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम म यहाँहरूलाई नयाँ वर्ष 2020 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
प्रदान कार्यक्रमका अध्यक्ष तथा यो आयोजक संस्था नुवाकोट समाजका अध्यक्ष हरि लामिछानेज्यू र कार्यक्रममा अतिथिको रूपमा उपस्थित सबै मित्रहरू र सहभागी साथीहरूमा स्वीकार्नुहोस् हार्दिक अभिवादन, नमस्कार। र यो कार्यक्रम जो 2020 को उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्ने उद्देश्यले आयोजना गर्नुभएको छ, म आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र मलाई यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर यहाँहरूसँग प्रत्यक्ष साक्षात्कार गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यस अर्थमा म आभारी पनि व्यक्त गर्न चाहन्छु। र यो नयाँ वर्ष 2020 ले हामी सबैमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गर्न चाहन्छु। र यो अलि क्षेत्रीय जस्तो लाग्ने गैर राजनीतिक उद्देश्यमा आधारित एउटा सामाजिक संस्था जो नुवाकोट समाजको नाममा यहाँहरूले गठन गर्नुभएको छ, यसको पहल लिने नेतृत्वकर्ता र यसमा सहभागी सबैलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। किनभने तपाईँहरू आफ्नो मातृभूमिलाई भौतिक रूपमा छोडेर पनि यो विदेशी भूमिमा विभिन्न पेसा व्यवसायमा संलग्न रहेर पनि जुन नुवाकोटबाट आएका व्यक्तिहरू कुनै न कुनै माध्यमबाट सहकार्य गरेर एक आपसमा सहयोग गर्ने र भातृत्व विकास गर्ने उद्देश्य अनुसार यो गठन भएको छ। यो सामाजिक काम आफैमा महत्त्वपूर्ण काम हो। त्यसमा संलग्न हुने मान्छे जोसुकै भए पनि आस्थाको हिसाबले विभेद गर्न पाइन्न, वर्ण जाति र लिङ्गको हिसाबले विभेद गर्न पाइन्न र भूगोल र क्षेत्रको हिसाबले पनि विभेद गर्न पाइन्न। मात्रै एउटा मानवले अर्को मानवप्रति भातृत्व भावमा आधारित भएर एक्लै पर्दा अर्कालाई सहयोग गर्ने एउटा पवित्र उद्देश्य यसले लिएको हुनुपर्दछ र सायद त्यही अनुसार नै यो संस्था चलिराखेको छ भन्ने मलाई विश्वास लागिरहेको छ। अब जहाँसम्म अब यहाँ साथीहरूले अब केही कुराहरू राख्नु भएको छ, नुवाकोटको विकासको बारेमा पनि कुरा राख्नु भएको छ, सिङ्गो मुलुकको विकासको अवस्थाको बारेमा पनि साङ्केतिक रूपले भए पनि कुरा राख्नु भएको छ। मलाई के लाग्छ भने यो भन्ने कुरा र गर्ने कुरा चाहिँ हामीले जसरी बुझ्ने गरेका थियौँ हिजो, त्यस्तो होइन रहेछ। भन्न सजिलो हुँदो रहेछ तर गर्न चाहिँ ज्यादै कठिन हुँदो रहेछ। हामीले हिजो विविध स्वरूपका आन्दोलनहरू गऱ्यौँ, युद्ध पनि गऱ्यौँ, जनसङ्घर्ष पनि गऱ्यौँ। हाम्रा जनसङ्घर्षहरू काठमाडौँ केन्द्रित हुने खालका पनि थिए, मधेस केन्द्रित हुने खालका पनि थिए। विविध स्वरूपका आन्दोलनहरू गर्ने क्रममा हामीले जनतालाई धेरै मिठा मिठा सपनाहरू बाँडेका थियौँ। हामीले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, राजनीतिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, आर्थिक हिसाबले, सम्पूर्ण हिसाबले हामीले यो यो गर्नुपर्छ भनेर हामीले फेरिस्त रूपमा जनताको बिचमा बाँडेर हिँडेका थियौँ। यो हामीले मात्रै बाँडेका होइनौँ। फेरि नेपालमा जति पनि राजनीतिक दलहरू अस्तित्वमा छन्, क्रियाशील रूपमा काम गरिरहेका छन्, ती सबै दलहरूले कसैले पनि आफ्नो सपना बाँड्नको निमित्त कन्जुसाइ गरेका थिएनन् र कोही पनि कोही भन्दा कमी थिएनन्। आज हजारौँको बलिदानपछि, लाखौँको त्याग र तपस्यापछि मुलुकमा राजनीतिक परिवर्तन भएको छ। यो कुरामा कुनै सन्देह छैन। यो राजनीतिक परिवर्तनलाई कसैले पनि म स्वीकार्दिनँ भनेर भन्न सक्ने अवस्थामा छैन नेपालमा। यद्यपि केही राजनीतिक दलहरू फेरि पनि बन्दुक पड्काउने कुरा गरिरहेका छन्। होइन, अहिले जो चाहिँ मूल राजनीतिक धारमा आएका छन् ती सबैले भन्न सक्ने अवस्था छैन। अहिलेको संविधान स्वयंमा सबै राजनीतिक दलहरूको सहमतिमा बनेको साझा दस्तावेज, त्यसमा तत्कालीन नेकपा एमाले, नेकपा माओवादी र नेपाली काङ्ग्रेस अनि यो सङ्घीय समाजवादीसँग आबद्ध अन्य विभिन्न घटकका नेताहरू सबैको त्यहाँ हस्ताक्षर युगौँ युगसम्म अटल रूपले त्यहाँ चाहिँ अङ्कित हुने अवस्थामा छ। तर अहिले हामी राजनीतिक परिवर्तनपछि जो सामाजिक रूपान्तरण र आर्थिक प्रगतिको बाटोमा हिँड्नुपर्ने हाम्रो कोर्स, अहिलेको हाम्रो कोर्स भनेको चाहिँ राजनीतिक कोर्स पुरा भयो। अब सामाजिक रूपान्तरण र आर्थिक रूपले सम्पन्न तुल्याउने मुलुकलाई त्यो हाम्रो कोर्स हो। तर त्यो कोर्समा चाहिँ अब अगाडि बढ्नको निमित्त अहिले नेपालको दुई तिहाईको सरकार, दुई तिहाई त छैन, सहज किसिमको बहुमत छ, अनुकूल किसिमको सरकारको नेतृत्व गर्नेलाई कुनै किसिमको अप्ठ्यारो नपर्ने खालको बहुमत छ। र त्यो बहुमत हुँदाखेरि पनि हिजोको सपना, हिजो हामीले बाँडेको सपनासँग तुलना गर्दाखेरि आखिर ती सपनाहरू मिथ्या रहेछन् कि, झुट्ठा रहेछन् कि, कहिल्यै पुरा नहुने खालका सपनाहरू पो बाँडेर हिँडेका रहेछन् कि यिनीहरूले भन्ने जस्तो भान हुने किसिमको स्थिति देखा परिरहेको छ। म त्यसमा के भन्न चाहन्छु भने, मैले अघि नै पनि भने, हामीले भने जस्तो गर्न गाह्रो रहेछ। हामी अहिले संसारका विभिन्न भागहरूमा हाम्रा नेताहरू, हाम्रा सांसद मन्त्रीहरू र वरिष्ठ नेताहरू पनि चाहिँ अब घुमिराख्नु भएको छ कुनै न कुनै हिसाबले। संसारका विकसितभन्दा विकसित मुलुक, एउटा संसारका सबैभन्दा विकसित मध्ये त यो जापान पनि हो। त्यसपछि युरोपका चाहिँ अब विभिन्न ठुला र साना मुलुकहरू पनि छन्, अमेरिका पनि छ। यो पछिल्लो स्थितिमा तीव्रतर रूपले विज्ञान प्रविधिमा मात्रै होइन, सामाजिक रूपान्तरण र आर्थिक प्रगतिमा पनि एकदम तीव्र गतिमा अगाडि बढिराखेको। चीनमा त झन् हाम्रा मान्छेहरू त हिजो भारतमा चाहिँ अब जसरी मान्छेहरू आउने जाने गर्थे, अहिले पनि गर्न त्यति गाह्रो छैन भारतमा। चाइनामा त्यही प्रक्रियाको चाहिँ सुरुवात हुन आँटिराखेको छ। यसरी हामी बाहिर घुमिरहने, तर मुलुकको स्थिति चाहिँ त्यस्तै मात्रै चाहिँ अब रहिरहने कुराले विरोधाभास सिर्जना आइरहेछ। यहाँहरूले पनि सायद अब त्यस्तै अनुभूति गरिराख्नु भएको छ। नेताहरू थुप्रै आउँछन्, हामी खाइ नखाई, भ्याइ नभ्याइ कार्यक्रम गर्छौँ, स्वागत गर्छौँ, हाम्रा कुराहरू सुनाउँछौँ, तर पनि मुलुक चाहिँ अब त्यस्ताका त्यस्तै छ भन्ने तपाईँलाई लागिरहेको छ। यो लाग्नु स्वाभाविक हो, यो लाग्छ। हामीले हिजो राजनीतिक परिवर्तनको कुरा गरिरहँदाखेरि पनि हामीलाई त्यस्तै लाग्थ्यो। आज पनि क्रान्ति, भोलि पनि क्रान्ति, पर्सि पनि क्रान्ति भनेको छ। मुलुकको स्थिति चाहिँ त्यस्तै त्यस्तै छ, पार्टीहरू आफ्नै पार्टीको स्थिति पनि त्यस्तै त्यस्तै छ। यो हुन्न कि क्या हो? हामी त यो पारै लाउन नसक्ने चाहिँ अब काममा लागेछौँ कि क्या हो, यो सम्भवै नहुने बाटोमा चाहिँ लागेछौँ कि क्या हो भन्ने हामीलाई हिजो पनि लाग्थ्यो। तर सबैको निरन्तर प्रयत्नबाट त्यो सम्भव भयो। यो देश विकासको कुरा पनि त्यही हो। मैले अहिले भन्नुपर्दाखेरि चाहिँ कुरो के हो भने, मुलुक अगाडि बढ्नको निमित्त केही हुन्छ नि, अब अलिअलि वार्म अप चाहिँ अब गर्न खोजिराखेको छ, तर ऊ रेसमा चाहिँ गइसकेको छैन। यो किनभने यो एउटा चाहिँ अब राजनीतिक परिवर्तन पछिको राज्यको एउटा विशेषता नै त्यस्तो हुँदो रहेछ। मैले संक्षिप्त रूपमा भन्नुपर्दाखेरि कुरो के हो भने, आज संविधान हामीले प्राप्त गरेका छौँ, त्यसले धेरै नयाँ संरचनाहरूको परिकल्पना गरेका छ। संविधानले व्यवस्था गरे अनुसारको कामहरू गर्नको निमित्त संविधान त एउटा मोटो किताब हो, त्यसको अधीनस्थ थुप्रै ऐन कानुनहरू बनाउनु पर्ने हुन्छ, ऐन कानुनहरू बनाउनु छ। र ऐन कानुन बनिसकेपछि अनि त्यसपछि फेरि चाहिँ अब त्यो ऐन कानुनले थुप्रै संरचनाहरू सिर्जना गरिदिन्छ, प्रशासनिक संरचनादेखि लिएर अन्य राजनीतिक संरचनाहरू पनि त्यसले सिर्जना गरिदिन्छ, त्यसलाई पनि पुरा गर्नु छ। अन्य थुप्रै भौतिक पूर्वाधारहरूको पनि चाहिँ सिर्जना गर्छ त्यसले, आवश्यकताको चाहिँ महसुस गराउँछ त्यसले, आवश्यकताको सिर्जना गर्छ त्यसले, त्यो पनि पुरा गर्नु छ। अनि सबै गर्दै गर्दै जाँदाखेरि कुरो के हुँदो रहेछ भने अलिकति समय लिने हुँदो रहेछ। हामीले हिजोकै सरकारको निरन्तरताको रूपबाट चाहिँ बुझ्दाखेरि चाहिँ यो 2 वर्ष भनेको धेरै ठुलो हो, किनकि कुनै पनि सरकारलाई तयारीको निमित्त भनेर चाहिँ 100 दिनको मात्रै चाहिँ दिन छुट्याएको हुन्छ, जसलाई चाहिँ हनुमुनि चाहिँ अब पिरियड भनेर चाहिँ त्यहाँ भन्ने गरिएको छ सरकारको पनि। हनुमुनिको चाहिँ अब पिरियड भनेर चाहिँ यो 100 वर्षलाई लिने प्रचलन छ। तर के भने हामी चाहिँ यो सबै हिसाबले पुरानोको चाहिँ अन्त्य गऱ्यौँ, हामी नयाँको थालनी गर्नुपर्ने एउटा विशिष्ट स्थितिमा छौँ र त्यो नयाँको थालनी चाहिँ त्यो विविध खालका आधारहरू, कानुनी आधारहरू, कानुनले सिर्जना गरेका चाहिँ अब संरचनाहरू, यी सबै पुरा गर्दै जाँदाखेरि अलि टाइम लाग्ने भएको छ। यद्यपि पनि फेरि अहिले पनि कामहरू भएका छैनन् भन्ने कुरा होइन, अहिले पनि कामहरू भएका छन्, तर ती कामहरू मात्रै मैले अघि पनि भनिसकेँ, जनताको अपेक्षाको तुलनामा चाहिँ त्यो कम हुने गरेको छ। त्यसले मात्रै हो। मलाई के विश्वास छ भने अब अर्को निर्वाचन आउने बेलासम्ममा तपाईँ हामीले अपेक्षा गरे जस्तो त ठ्याक्कै म भन्न सक्दिनँ, किनभने यो चाहिँ अब हामी सबैले आकाङ्क्षा राखेर मात्रै, अपेक्षा राखेर मात्रै त्यो हुँदैन। त्यसको निमित्त सबै कुराहरू अनुकूल हुनुपर्छ। हाम्रो सामाजिक चिन्तन पनि, हाम्रो अब सोच्ने चिन्तनमा पनि परिवर्तन हुनुपर्छ। अहिले पनि कयौँ चिन्तनहरू, चाहे त्यो हाम्रो स्तरबाट हेरौँ, चाहे चाहिँ अब हामीभन्दा माथि या तल जहाँ हेरे पनि व्यवस्थाले ल्याएको परिवर्तनको सापेक्षतामा त्यसको चिन्तनमा परिवर्तन भएको छैन। हाम्रो सोचाइहरू, हाम्रा चाहिँ अब बुझाइहरू हिजोकै स्थितिमा कायम रहिरहेको स्थिति छ। राजनीतिक नेतृत्वलाई, राज्यलाई हिजो हामीले जसरी बुझ्ने गर्थ्यौँ त्यही रूपबाट मात्र बुझ्ने खालको हाम्रो चिन्तन प्रवृत्ति पनि त्यो समस्या बनिएको छ। मुलुकको स्थायी के अरे सरकारको रूपमा